ती दिनहरूलाई सम्झन चाहन्छु म अब। र त्यस्ता दिनहरूलाई सम्झँदाखेरि आँखा रसाउँछ है, मन भावुक हुन्छ, छातीभित्र गाँठो कता कता परेको जस्तो लाग्छ, परेको जस्तो लाग्छ है, गला अवरुद्ध हुन खोज्छ। तर म आज रुँदिनँ, तर म आज रुँदिनँ है, तर म आज रुँदिनँ। यो देश मेरो मात्रै होइन, धरान मेरो मात्रै होइन, मेरो मात्रै होइन यो देश, यो धरान मेरो मात्रै होइन, हामी सबैको हो यो धरान, हामी सबैको हो यो देश। के गर्ने, बोल्नु नजान्ने मान्छे पर्यो, फेरि बोल्नै पर्ने बाध्यता होइन, रहर गरिहाल्यो भने जस्तो। सबैजनालाई हार्दिक नमस्कार छ। जय श्रमदानको अभियानमा हामी छौँ। श्रमदानको अभियानमा हामी निरन्तर छौँ र त्यो श्रमदानको अभियानलाई चाहिँ अब हामीले राष्ट्रिय नीति बनाउने ठाउँमै पुर्याउनुपर्छ र नीतिगत हिसाबले नै श्रमदान गर्नुपर्छ, गरिनुपर्छ यो देशमा भन्ने किसिमले हामीले यो श्रमदान अभियानलाई व्यवस्थापन गर्नका लागि, अझ बढी सङ्गठित गर्नका लागि हामी चाहिँ नै एउटा राजनीतिक सङ्गठन नै निर्माण गरौँ भन्न खातिर भेला भएका छौँ। र यो सभामा उपस्थित हुनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई मेरो हार्दिक सम्मान छ, धन्यवाद छ। मञ्चमा आसीन अगुवा श्रमदाताज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु। र यो भित्र यहाँ बस्नेलाई भन्दा पनि उता गेटबाट नै बस्दै हुनुहुन्छ तपाईँहरू। मैले अघि आउँदाखेरि अलिकति अभाव अभाव तरिकाको देखेँ मैले स्थिति। कुर्सी त हामीले भनेकै हो, तर कता जानुभयो दिनेशजीले? खोइ कति सयवटा कुर्सी ल्याइयो, 1500वटा कुर्सी ल्याइयो भन्ने छ र त्यहाँ तपाईँहरू बसिराख्नु भयो होला। त्योभन्दा एक्सेसमा हामी छौँ। उभिएर बस्नु हुनेहरूलाई सबैभन्दा पहिला चाहिँ धन्यवाद दिन चाहन्छु, हार्दिक सम्मान छ मेरो है। फेरि नेपाली भाषा हेर्नु न, उभिएर बस्नु के भनेको होला है? त्यसलाई मैले करेक्सन गरेँ, उभिएर हेर्नु हुनेहरूलाई, सुन्नु हुनेहरूलाई धेरै धेरै धन्यवाद छ। त्यस पछाडि यो गेटको छेउमा बस्नु हुनेहरूलाई धन्यवाद छ, त्यसको वरपर बस्नु हुनेहरूलाई धन्यवाद। त्यसपछि र यो हलभित्र बसेर खिड्कीबाट मलाई चियाएर हेरिराख्नु भएको छ यतिखेर होइन, यहाँ नअटेको कारणले तपाईँहरूलाई त्यस पछाडि धन्यवाद दिन चाहन्छु र यहाँ अघिल्तिर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो धन्यवाद धन्यवाद भन्ने एउटा मेरो गीत पनि छ, सुन्नु भएन होला, त्यसमा धन्यवाद भन्ने मात्रै छ, शब्द चाहिँ एउटै मात्रै छ तर गीतै छ, त्यो गाउनु नमिलेको भ्याइँदैन अब। बोर नलागोस् तपाईँहरूलाई, दिगदार नलागोस् है। एकछिन एकछिन भाइ है, बोर नलागोस्, दिगदार नलागोस्। यहाँहरू सबैजनालाई मेरो अनुरोध छ, किनभने हामी यस्तो एउटा मोडमा छौँ जुन मोडमा है एउटा इतिहास लेखिँदैछ। र सबैजनालाई म भन्न चाहन्छु, बोर नलागोस्, दिगदार नलागोस्, किनभने हामी हाम्रो देशको भविष्य लेख्दैछौँ। आज हामी हाम्रा नानीहरूको, सन्तानहरूको फकाएर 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 त पर केही खुवाउनु हाम्रो नानीहरूको हाम्रो आउँदो पुस्ताको भविष्य लेख्दैछौँ आज। त्यो त्यस्तो एउटा ऐतिहासिक मोडमा उभिएका छौँ आज। म यहाँहरू सम्पूर्णलाई बोर नमानिदिनु होला, दिगदार नमानिदिनु होला भन्न चाहन्छु। सदाको भन्दा अलिकति लामो हुन सक्छ, आधी घन्टा एक घन्टा। मैले यहाँ पूर्व वक्ता मित्रहरूलाई पनि छोटो बोल्नु है, छोटो बोल्नु है भनिराखेको छु र यहाँ धेरै वक्ताहरू पनि छैनन् आज, होइन? बिचमा एउटा गीत चाहिँ छ क्यार है, किनभने हामी भाषण गर्ने मान्छे भन्दा पनि काम गर्ने मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि भाषणमा लोभिनु हुँदैन, काममा लोभिनुपर्छ, काममा लोभिनुपर्छ। पदमा पनि लोभिनु हुँदैन, पौरखमा लोभिनुपर्छ। पद होइन पौरख, भाषण होइन काम, श्रमदान, यो हाम्रो नारा हो। म यहाँहरू सम्पूर्णलाई हार्दिकताका साथ धन्यवाद दिँदै दुई चारवटा कुराहरू राख्न चाहन्छु। सबैभन्दा पहिला स्वतन्त्र भएर हर्क साम्पाङ हिँड्यो है, हर्क साम्पाङले मेहनत गर्यो, गर्यो गरेन त्यो तपाईँहरूले देख्नुभयो, सारा दुनियाँले देखेको छ। अब पार्टी चाहिँ किन खोल्नु पर्यो, होइन, स्वतन्त्रै बस्दा हुन्थ्यो त भन्दाखेरि मैले कसरी चुनाव लडेँ म अलिकति तपाईँलाई सुनाउँछु। मैले चुनाव लड्दाखेरि पर्चामा आफै लेख्थेँ, रातभरि लेख्थेँ, भोलि आफै बिहान छाप्नु जान्थेँ है। त्यति धेरै पैसा भएको मान्छे होइन, तपाईँलाई सहयोग गर्छु भन्ने पछिल्लो समयमा के आयो, आफैले सबै कुरा म्यानेज गरिन्थ्यो। त्यो पर्चा बाँड्नु पनि मै जानु पर्थ्यो है। तपाईँहरूको घर आँगनमा, तपाईँको गेट गेटमा मैले पर्चा सिउरेको स्मरण गर्न चाहन्छु। बिहान निस्कन्थेँ चुनावमा भाग लिनु पर्यो भनेर, एउटा टेम्पू बोलाउँथेँ, टेम्पू आउँथ्यो, टेम्पूमा माइक जोड्थेँ, कहाँ जाने मलाई थाहा हुँदैन थियो है, जहाँ जानु मन लाग्छ त्यहीँ जान्थेँ, कराउँथेँ, आउँथेँ। चुनाव सकियो, चुनाव सकिसकेपछि त्यो मतगणना हुन्छ नि, मतगणनामा रातिको 3 बजीसम्म पब्लिकको चौरीमा सुतेको याद आउँछ मलाई है। अरू पार्टीहरूको सबै च्यानल हुने हुने, सबै अब कहाँ जाने के गर्ने हुने टिम हुने, मेरो नहुने। म धन्यवाद दिन चाहन्छु हाम्रो किशन श्रेष्ठ भाइलाई, सुभाष बरदेवा हाम्रो सरलाई, एकचोटि यसो हात चाहिँ हल्लाइदिउँ न है, उठेर उठेर हात हल्लाइदिउँ न, चन्द्रकला बहिनीलाई हात हल्लाइदिउँ न एकचोटि होइन, हाम्रो दिनेशजी लगायतका, हाम्रो चन्द्र दाई लगायतका केही अब बसिदिनु होला, बसिदिनु होला। उहाँहरू केही मानिसहरू भ्याएको बेला मलाई सहयोग गर्नुहुन्थ्यो, अरू पनि हुनुहुन्छ, उहाँहरू अलिकति रुष्ट हुनुहुन्छ, तर उहाँहरूलाई पनि मेरो स्वागत छ। हाम्रो के भन्छ अरे पूर्ण गदराज हाम्रो सरलाई पनि मैले उठ्नको लागि धन्यवाद के अरे ज्ञापन गर्न चाहन्छु, उठिदिनु होला। उहाँहरूले मलाई सघाउनुहुन्थ्यो, तर पूर्णकालीन सहयोगकर्ताको रूपमा होइन, भ्याएको बेला, किनभने उहाँहरू मेरो सङ्गठनको हुनुहुन्न थियो, सदस्य थिएन है। यसरी भ्याएको बेला अस्थायी रूपमा सघाएको कारणले गर्दाखेरि अत्यन्तै धेरै मैले चाहिँ तपाईँको होइन मेहनत गर्नु पर्यो, यति धेरै मेहनत गर्नु पर्यो। मेहनत गर्दाखेरि दिक्क नमान्ने, हार नमान्ने मान्छे भएकोले मात्रै म टिक्न सकेँ है। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, मलाई काम गर्ने मौका दिनुभयो। हर्क साम्पाङ नत्र त्यही नगरपालिकाको गेट अगाडि कराइरहन्थ्यो होला अहिले पनि होइन। तपाईँहरूले मलाई त्यो नगरपालिकाभित्र पुर्याइदिनु भयो। नगरपालिकाको बैठक कक्षभित्र म छिर्न नपाएर प्रहरीले रोकेर ठेलामठेल गरेको तपाईँले देख्नुभयो होला, देख्नुभयो? हो। तपाईँहरूको हितको लागि बीपी अस्पतालमा ज्ञापन पत्र भिसीलाई बोलाउँछु भन्दा दिन्छु भन्दा नमानेर प्रहरीले छेकेर भुइँमा बसेर आन्दोलन गरेको देख्नुभयो। ती दिनहरूलाई सम्झन चाहन्छु म अब। र त्यस्ता दिनहरूलाई सम्झँदाखेरि आँखा रसाउँछ है, मन भावुक हुन्छ, छातीभित्र गाँठो कता कता परेको जस्तो लाग्छ, परेको जस्तो लाग्छ है, गला अवरुद्ध हुन खोज्छ। तर म आज रुँदिनँ।
तर म आज रुँदिनँ है, तर म आज रुँदिनँ। यो देश मेरो मात्रै होइन, धरान मेरो मात्रै होइन, मेरो मात्रै होइन यो देश, यो धरान मेरो मात्रै होइन, हामी सबैको हो यो धरान, हामी सबैको हो यो देश। सुशासनका लागि, यो हाम्रो धरानको सुशासनका लागि, सुशासन भनेको चाहिँ भ्रष्टाचार ढिलासुस्ती नभएको अवस्थालाई भन्छ। त्यसका लागि हामी सबै उत्तिकै जिम्मेवार हौँ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी सङ्गठित हुनु जरुरी छ। आगामी चुनावहरूमा पनि म एक्लै पब्लिक स्कुलको चौरीमा सुत्न नपरोस्, कोही एउटा यो देशलाई चाहने देशभक्त मान्छे म राम्रो काम गर्छु भनेर उसले उम्मेदवारी दिँदाखेरि ऊ एक्लैले तपाईँको छैन होइन पर्चा लेखेर मै जस्तो कुदिनु नपरोस् भन्न खातिर त्यस्ता देशभक्तहरूलाई सङ्गठित गर्नका लागि, त्यस्ता सुशासनको पक्षमा लड्नका लागि, त्यस्ता भ्रष्टाचार विरुद्ध लड्नका लागि तयार हुने अभियन्ताहरूलाई सङ्गठित गर्नका लागि हामीले श्रम संस्कृति पार्टी स्थापना गरिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु यो सभामा। कोही पनि दिगदार मानेर ए यो यस्तो भाषण के सुन्नु भनेर नजानु होला। मैले अघि भने यो यस्तो एउटा क्षण हो जुन क्षणमा हामी एउटा इतिहास लेख्दैछौँ, त्यो इतिहासको साक्षी तपाईँ बन्नुपर्छ, त्यो इतिहास लेख्ने लेखनकर्ता तपाईँ बन्नुपर्छ। म त्यो अनुरोध गर्न चाहन्छु। हामीलाई मन पराउने मान्छे हिजोको दिनमा मलाई अनेक परीको आलोचना, अनेक परीको विरोध, अनेक परीको अपमान गरी गरी यो चाहिँ तपाईँको स्थिति भए पनि त्यो फेजलाई पास गरिसकेपछि अहिले मेरो विचारलाई, हाम्रो विचारलाई, हाम्रो विचारलाई, मेरो विचारलाई मन पराउने मान्छेहरू धरानमा मात्रै हुनुहुन्न। इटरी जाउँ, इटरीमा त्यतिकै भिड, काकडभित्ता हिजो गयौँ, यो त्योभन्दा ठुलो भिड त्यहाँ है। काठमाडौँ जाउँ, काठमाडौँमा त्यस्तै भिड भनिसकेपछि ती सम्पूर्ण समर्थकहरूलाई मैले सङ्गठित गर्नुपर्छ कि पर्दैन? हो, सङ्गठित गरेन भने चुनाव आउँछ, अर्को पार्टीमा भोट हाल्छ, किनभने हर्क साम्पाङ त धरानमा मात्रै उठ्छ है। हर्क साम्पाङले सुरु गरेको श्रमदानको महाअभियान धरानमा मात्रै चल्नुपर्छ भन्ने हो त? होइन। धरान मात्रै नेपाल होइन है। नेपालभित्र धरान छ, तर धरान मात्रै नेपाल होइन। नेपालैभरि यो अभियान चल्नुपर्छ भन्ने हुटुटी, त्यो माग मेरा समर्थकहरू, धरान बाहिरका मेरा समर्थकहरूको त्यो मागलाई पनि मैले सम्बोधन गर्नुपर्ने बाध्यता भयो। म एक्लैले ए म त उतै बस्छु, सानो सानो परिवार, सुखी परिवार भन्छु भन्न मैले सकिनँ। त्यसले गर्दाखेरि ती सम्पूर्ण नेपालभरिका विदेशमा बस्नुहुने, देशमा बस्नुहुने सम्पूर्ण तपाईँको चाहिँ समर्थकहरूलाई सम्झन चाहन्छु, शुभेच्छुकहरूलाई, सहयोगीहरूलाई सम्झन चाहन्छु। तपाईँहरूको चाहना पुरा गर्नका लागि मैले पार्टी दर्ता गर्दैछु, बनाउँदैछु, हामी बनाउँदैछौँ त्यो पार्टी। त्यो पार्टी तपाईँ हाम्रो सबैको हितको लागि बन्नेछ। हाम्रो श्रमदानको व्यापकता अत्यन्तै धेरै बढेर जानुपर्छ। हामी सबैजनाले श्रमको महत्त्व बुझेका छौँ। यहाँ आउनुहुने, उपस्थित हुनुहुने अधिकांश महानुभावहरू तपाईँहरू श्रमदाता हुनुहुन्छ। तपाईँहरू यो देशको लागि मैले के पाउँछु, मैले के खान्छु, मैले कति तलब भत्ता पाउँछु, पैसा पाउँछु कि पाउँदिनँ, मेरो स्वार्थपूर्ति हुन्छ कि हुँदैन, मैले जागिर पाउँछु कि पाउँदिनँ भन्ने खालको छैन व्यक्तिगत स्वार्थभन्दा माथि उठेर यो देशका लागि पसिना बगाइराख्नु भएको छ। तपाईँहरूलाई हार्दिक हार्दिक सलाम गर्न चाहन्छु। काम गर्नुपर्छ भन्ने संस्कृति, काम गर्नुपर्छ भन्ने मान्यता, कामले मात्रै देश बन्छ भन्ने कुरा हामीले अब यो देशभर बुझाउनका लागि अभियान सञ्चालन गर्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो पार्टीको नाम पनि हामीले श्रम संस्कृति पार्टी, श्रम संस्कृति दल राख्यौँ। श्रम मेहनत नगरिकन केही पनि हुँदैन। तपाईँ बसिराखेको कुर्सी पनि कसैको श्रम हो, मैले यो हात यसो राखिराखेको पनि कसैको श्रम हो।
यो माइक पनि कसैको श्रम हो, मोबाइल पनि कसैको श्रम हो, हामीले खाने भात पनि कसैको श्रम हो, हामीले लगाइराखेको लुगा पनि कसैको श्रम हो, हामी बस्ने घर पनि कसैको श्रम हो। हामी श्रम बिना हाम्रो जीवन कल्पना गर्न सक्दैनौँ। अब श्रम गर्नुपर्छ, काम गर्दाखेरि सानो भइँदैन है। हामी श्रम गर्दाखेरि चाहिँ सानो भइन्छ भन्ने खालको चाहिँ गलत शिक्षा, गलत मान्यता हाम्रो देशमा रहेको कारणले हामी देशमा श्रम गर्दैनौँ। त्यो गलत मान्यतालाई चिर्नका लागि, त्यसलाई भत्काउनका लागि हामीले श्रम संस्कृति पार्टी खोलेको कुरा म जानकारी गराउन चाहन्छु। यो पार्टीमा आबद्ध मान्छेले जस्तो सुकै श्रम गर्नका लागि पनि हिचकिचाउँदैन, हिचकिचाउनु हुँदैन। तपाईँ बारी खन्नका लागि लजाउनुहुन्छ, तपाईँ खेतमा धान रोप्न तपाईँलाई लाज लाग्छ भने तपाईँ श्रम संस्कृति पार्टीमा नआउनुहोस्, नआउनुहोस्। तपाईँ मेहनत गरेर खान्छु, म इमान्दारीको कमाइ खान्छु भनेर तपाईँलाई चाहिँ नि अगाडि बढ्न सक्नुहुन्न भने तपाईँलाई हाम्रो पार्टीमा स्वागत गर्न सक्दैनौँ। गफ होइन, श्रम गर्ने, काम गर्ने मान्छेहरूको सङ्गठनलाई श्रम संस्कृति पार्टी भनिन्छ भनेर म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। श्रम संस्कृति, श्रमदान, श्रम र श्रमदानमा के फरक छ भन्दाखेरि श्रम तपाईँले आफ्नो पेटको लागि गर्नुपर्छ, श्रमदान देशको लागि गर्नुपर्छ। यो देश पनि तपाईँहरूको हो, तपाईँहरूसँग भएको पेट मात्रै, तपाईँको परिवार मात्रै यो देश होइन, तपाईँको यो देश पनि तपाईँको हो। मेरो परिवार सुखी परिवार भइहाल्यो, मेरो त घर छँदैछ, गाडी छँदैछ, ब्याङ्क ब्यालेन्स छँदैछ, भाडमा जाए नेपाल, भाडमा जाए देश भन्दैनौँ। श्रम संस्कृति पार्टीमा आबद्ध रहनुहुने सम्पूर्ण सदस्यलाई म त्यो भन्न चाहन्छु। अब यो देशको जिम्मेवारी पनि तपाईँ हामीले उठाउनुपर्छ, यो देशलाई पनि हामीले पाल्नुपर्छ। जसरी हामीले हाम्रो पेट पालिरहेका छौँ त्यसरी नै हाम्रो देशलाई पनि हामीले पाल्नुपर्छ। त्यसको लागि तपाईँ तयार हुनुहुन्छ? यदि त्यसो हो भने तपाईँ श्रमदान गर्न तयार हुनुहुन्छ र तपाईँ श्रमदान गर्न तयार हुनुहुन्छ भने तपाईँ श्रमदाता हो, तपाईँलाई म सलाम गर्छु, देशले तपाईँलाई सलाम गर्नेछ। त्यो श्रमदाताको सङ्गठनलाई हामी श्रम संस्कृति पार्टी भन्छौँ। म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु जो जसले अहिलेसम्म यो श्रम संस्कृतिलाई, श्रमदानको अभियानलाई यहाँसम्म ल्याउनका लागि मलाई सघाइराख्नु भएको छ, योगदान दिइराख्नु भएको छ, समय दिइराख्नु भएको छ, जति सक्दो आर्थिक सहयोग पनि दिइराख्नु भएको छ। सबैलाई म धन्यवाद दिन चाहन्छु। श्रमको संस्कृति किन भन्नुपर्ने त भन्दा संस्कृति चाहिँ मरेर जाँदैन क्या, कुरा बुझ्नुभयो नि? अभियान सकिएर जान्छ। श्रमदानको अभियान भनेको अभियान सकिएर जान सक्छ। एक पुस्ते हुन्छ अभियान, हर्क साम्पाङ रहन्जेल मात्रै हुन्छ। तर हामीले संस्कृति बनाइसकेपछि त्यो संस्कृति मरेर जाँदैन। मैले अस्ति पनि उदाहरण दिएको थिएँ, दसैँमा हामी टिका लाउँछौँ कि लाउँदैनौँ? अब कतिले के के मान्यता गरेर लाउँदैन होला, तर दसैँमा टिका लाउनुपर्छ, साकेलामा ढोल नाच्नुपर्छ, लाखे तपाईँको छैन आउँदाखेरि लाखे जात्रामा लाखे नाच्नुपर्छ भन्ने त्यो भनेको आजको चलन होइन। त्यो चलन चलाउने मान्छे होइन तपाईँको चाहिँ उहिले हजारौँ वर्ष पहिला मरिसक्यो, तर त्यो संस्कृति बाँचिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि अत्यन्तै सुन्दर, अत्यन्तै सुन्दर हामीले चाहिँ नि श्रम संस्कृति पार्टी नाम राख्यौँ। अब तपाईँले बिस्तारै बिस्तारै थाहा पाउनुहुनेछ हर्क साम्पाङ धेरै दूरदर्शी सोच विचार राख्दो रहेछ भन्ने कुरा तपाईँ थाहा पाउनुहुन्छ। मैले हाम्रो पार्कको नाम किन श्रम संस्कृति पार्क राखेको रहेछौँ भन्ने कुरा थाहा भयो? समय आएपछि बताउँछु, समय आएपछि बताउँछु। समय आयो, अब श्रम संस्कृति पार्टी घोषणा गर्ने बेला भयो। अब पनि हामी यसमा लाग्दैनौँ भने ढिलो हुनेछ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ढिलो है। ढिलो कुरा बुझ्नु, ढिलो काम गर्नु र नगर्नु एउटै कुरा हो। त्यसो भएको कारणले त्यो समयलाई हामीले बुझेका छौँ। र यो श्रम संस्कृति सङ्गठनको यो अभियानको आज हामीले चाहिँ नि होइन तपाईँको नगरको धरान उपमहानगरपालिकाको नगर कार्य समिति बनाउँदैछौँ र त्यो मात्रै बन्दैन, अरू अरू कुराहरू पनि बन्छ। म यहाँ सबैजनालाई बोर नमानिकन थोरै रहनका लागि अनुरोध गर्न चाहेँ। उभिएर हेर्नुहुनेहरूलाई पालै पालो गरेर बस्नु होला, ज्येष्ठ नागरिकहरूलाई कुर्सी छोडिदिनु होला, त्यो पनि हाम्रो संस्कृति हो फेरि, होइन?
एउटा 70 वर्ष पुगेको मान्छे चाहिँ उभिराखेको अनि होइन 20 वर्षको लक्का जवान जेनजी चाहिँ बसिराखेको, त्यो हुनु भएन है। पालै पालो बस्नु होला। मैले बारम्बार भन्ने गरेको कुरा, हामी विकासमा प्रतिस्पर्धा हाम्रो छिमेकी मुलुकहरूसँग गर्नेछौँ, त्यस्तो शक्ति निर्माण गर्नेछौँ। एमाले, कङ्ग्रेस, माओवादी यो के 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 पार्टीको पछाडि त्यसको उसमा एगेन्स्टमा हामी जाँदैनौँ। हामी देशलाई विकास गर्छौँ, निकास दिन्छौँ भन्ने शक्ति निर्माण गरिरहेको कुरा मैले जानकारी गराउन चाहन्छु। अलिकति प्रकृतिको कुरा गर्नुपर्छ यहाँ र प्रविधिको कुरा गर्छु। प्रविधि, संस्कृति र प्रविधि, प्रविधि, संस्कृति र प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकास गर्नका लागि हामी जान्छौँ। त्यसो भएको कारणले हामीले वृक्षारोपण गरेको होला, त्यसो भएकै कारणले गर्दाखेरि हामीले बहुभाषिक पाठशाला खोलेको होला, त्यसो भएकै कारणले गर्दाखेरि हामीले धरानमा नेपालमै नभएको अहिलेसम्म स्थानीय सरकारको पहल कदमीमा आविष्कार केन्द्र खोलेको होला है। प्रकृति, संस्कृति र प्रविधि यी तीनवटा विकासका आधारलाई अगाडि चाहिँ तपाईँको लगाएर अनिवार्य श्रम र श्रमदानको नीतिलाई अङ्गीकार गरेर हामीले देशलाई निकास दिनुपर्छ। साथीहरूले पानीहरू यसो चाहिँ बाँड्नुहोला। सम्पूर्ण महानुभावहरू होइन उत्तिकै समान आदरणीय हुनुहुन्छ।
यो शब्दले तपाई हाम्रो मन मुटुमा, हाम्रो मस्तिष्कमा हाम्रो पार्टी अध्यक्ष वर्तमान मेयर हर्क साम्पाङ राईज्यूलाई पक्कै पनि हामीले सम्झन चाहन्छौँ। र विशेष गरी हामी श्रम संस्कृति पार्टीमा जोडिन आबद्ध हुन आएका छौँ। र श्रम संस्कृति पार्टी भनेको यस्तो पार्टी हो कि कुनै अरू पार्टीलाई प्रतिस्पर्धा गर्न आएको पार्टी होइन। विश्वको टेक्नोलोजीलाई उछिन्न जन्मिएको पार्टी हो भन्न चाहन्छु। कसै दाजुभाइसँग प्रतिस्पर्धा गर्न आएको होइनौँ हामी, जन्मिएको होइनौँ हामी। विश्वको टेक्नोलोजी कहाँ पुगेको छ त्यसको प्रतिस्पर्धा गर्न हामी आएका छौँ। र यो विषयमा हाम्रो पार्टी अध्यक्षलाई धेरै धेरै धन्यवाद दिनुपर्छ पर्दछ, किनभने उहाँले गर्दा नै हामी जोडिन पाएका छौँ। र उहाँको जन्म हुनु भनेको नेपालले मुहार फेर्नु हो। नेपाली, सारा नेपालीले चाहेको जस्तो कानुन बन्नु हो, सोचे जस्तो आफ्नो ठाउँमा सुरक्षा र सुरक्षित भएर बाँच्नु सक्नु पाउनु हो। त्यसैले गर्दा तपाईँ हामी हालमा अहिले धरान वडा नम्बर 1 देखि वडा नम्बर 20 सम्मका विशेष छौँ र बाहिरबाट पाल्नुभएका पाहुनाज्यूहरू पनि हुनुहुन्छ र यसरी नै सञ्चारकर्मीज्यूहरू हुनुहुन्छ। हामीलाई धेरै तर्फबाट साथ सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो श्रम संस्कृति पार्टी यस्तो बन्दैछ कि तपाईँ हामीले कसैलाई पनि भाइचारा व्यवहार हुँदैन। आफूले सोचेको जस्तो आफूले गर्नु सक्ने र आफ्नो क्षमता अनुसारको काम गर्न सक्ने पार्टी बन्दछ र नियम कानुन बन्दछ भनेर नै हामी यस श्रम संस्कृति पार्टीमा आबद्ध भएर जोडिरहेका छौँ। यति भन्दै हामी चाहिँ 77वटा जिल्लामा जोडिन हुन पनि म हार्दिक अनुरोध गर्दछु, किनभने हाम्रो श्रम संस्कृति पार्टी श्रम श्रम भन्ने बित्तिकै पसिना बगाउनु भन्ने हुन्छ र श्रम नगरिकन हाम्रो देश बन्दैन। श्रम जब गरिन्छ श्रममा कुनै लोभ हुँदैन, लालचा हुँदैन।
कुनै आश्वासन हुँदैन। तपाईको मनले गर्ने, मनले चाहेको गर्ने, त्यो नै श्रम हो। यसरी नै हामी सबैजना श्रम संस्कृति पार्टीमा आबद्ध भइदिनु हुन भन्दै हामी 77वटा जिल्लाबाटै श्रम संस्कृति पार्टीमा आबद्ध भइदिनु हुन अनुरोध गर्दै हजुरहरू समक्ष स्वागत गर्दै, हजुरहरूलाई स्वागत गर्दै आजको कार्यक्रममा विशेष हाम्रो धरान नगर समिति गठन गरिने भएको हुँदा उहाँहरूलाई अग्रिम शुभकामना दिँदै हजुरहरूप्रति श्रम गर्ने जाँगर बढोस्, कहिले पनि घटेर नजाओस्। एक एक हुन्छ, एकमा एकले 11 हुन्छ, फेरि एक थपे 111 हुन्छ। यसरी नै तपाईँ हामी जोडिँदै जोडिँदै 1 10 100 हजार 10,000 लाख 10 लाख करोड भन्दै हाम्रो श्रम संस्कृति पार्टीमा जानेछौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हजुरहरू सम्पूर्णलाई स्वागत छ। हस्, धन्यवाद।
आउनुहोस्, हातेमाले गरेर अगाडि बढ्नको लागि पनि आग्रह गर्न चाहन्छु। श्रम संस्कृति पार्टी जसले श्रम गर्न सिकाउनेछ, जसले चाहिँ भुइँ मान्छेको आवाज उठाउनेछ, जसले पीडित वर्गलाई न्याय दिलाउनेछ, जसले सुशासनको प्रत्याभूति गर्नेछ र वास्तवमा हामी लोकतान्त्रिक सङ्घीय गणतन्त्रमा मुलुकको नागरिक हो भन्ने व्यवहारमा उतार्ने काम श्रम संस्कृति पार्टीले मात्र गर्नेछ। अब एउटै मात्र विकल्प आज आएर हामी यति राम्रो व्यवस्थामा हुँदा हुँदै पनि म एकपटक यहाँहरू सबैजनालाई जानकारी गराउन चाहन्छु, हामी यति राम्रो व्यवस्थामा हुँदा हुँदै पनि नेपालीले आज किन दुःख पाइरहेका छौँ? यही व्यवस्थाले विभिन्न देशहरू कहाँ पुगिरहेका छन् भने हामी नेपाली किन झन् झन् पछाडि परिरहेका छौँ? यसको एउटै मात्र जवाफ मसँग छ, त्यो भनेको हामीलाई विभिन्न पार्टी भए, विभिन्न सरकार भए, सबैले हामीलाई झुक्क्याउने र छल्ने काम भयो। त्यो काम कसरी भयो भने हेर्नुहोस्, सङ्घीयताको आभास कहाँ गर्ने? हामीले जबकि स्थानीय सरकारको हकमा स्थानीय स्रोत साधनको चाहिँ कन्ट्रोल हुँदैन भने त्यो सङ्घीयताको आभास हामीले कहाँ गर्ने? जब केन्द्रले बारम्बार हस्तक्षेप गरेर धरानलाई यो देशको चाहिँ भूमिमा पर्दैन भनेर आलोचना र अपमान र हेला गरिरहँदा सङ्घीयताको आभास गर्नुहुन्छ तपाईँहरू? एकपल्ट आफूले आफूलाई सोध्नु होला। यस्तै हालत हो भने त धरानले छुट्टै राज्यको माग पनि गर्न सक्छ, हो कि होइन भन्नुहोस्? यदि केन्द्रले बारम्बार धरानलाई हेला गर्ने विभिन्न सरकारी निकायदेखि लिएर विभिन्न प्रशासनिक फाँटहरूदेखि लिएर आज धरानबाट सबै चाहिँ यहाँबाट निकालेर अन्यत्र ठाउँमा सारिन्छ भने यो जति विभेद केन्द्रले धरानलाई के गरेको होला? तर अब नेपालको व्यवस्था अवस्था परिवर्तन गर्ने र नेपाली जनतालाई सुशासनको निम्ति सुशासन के हो भनेर व्यवहारमा उतार्ने काम तर्कवादको सिद्धान्तले श्रम संस्कृति पार्टीले मात्र गर्नेछ। तपाईँहरू नझुकिनु होला। अब मलाई लाग्छ आजको यो जनमानस देख्दाखेरि अब धराने जनता सचेत भइसकेका छन्। धराने हिजोको धराने होइन, एकपल्ट म फेरि भन्न चाहन्छु, धराने हिजोको धराने होइन, यो आज 21औं शताब्दीको यो डिजिटल जमानाको एआईको जमानाको धराने हो। त्यही भएर अब हिजोको दिनमा जस्तो मासु भातमा बिकेर अझै पनि एमाले काङ्ग्रेसमा चाहिँ झोला बोकेर हिँड्ने खालको धराने छैन जस्तो मलाई लाग्छ। आज यो भेलाले पनि यो कुरालाई स्पष्ट बनाएको छ। त्यसैले हाम्रो मेयर साहबले जुन भुइँ मान्छे जुन चाहिँ आज आएर एउटा चाहिँ श्रमको चाहिँ सम्मान गरेर यति राम्रो उदाहरणीय एउटा श्रम संस्कृति पार्टीको उद्घाटन गर्नुभएको छ। श्रम भन्नाले परिश्रम, जुन देशमा श्रमको चाहिँ सम्मान हुँदैन त्यो देशको कहिले पनि विकास र उन्नति हुँदैन, तपाईँ हामी सबैलाई थाहा छ।